नमस्कार, आज अर्थ खबर विशेषमा एउटा विशेष प्रसङ्गबारे चर्चा गरौँ। आज चर्चा गरौँ हामी दिल्लीको आशीर्वाद खोज्ने नेपाली राजनीतिबारे। हो, तपाईँले सही सुन्नुभयो, दिल्लीको आशीर्वाद खोज्ने राजनीति। सार्वभौमिकतामाथि प्रश्न, नेपालमा चुनाव सकिन नपाउँदै वा सत्ता समीकरण फेरिनासाथ नेताहरूले खुट्टा किन दिल्लीतर्फ दौडिन्छ? जनताले दिएको मतको सम्मान गर्नुपर्ने बेला विदेशी राजधानीमा ढोगभेट चढाउने यो परम्परा अब लाजमर्दो बन्दै गएको छ। यो कूटनीति होइन, राजनीतिक आत्मसमर्पण हो। काठमाडौँ होइन, दिल्ली केन्द्र आज नेपालको सत्ता परिवर्तनको वास्तविक केन्द्र सिंहदरबार मात्र होइन, दिल्ली बन्न पुगेको छ। सरकार बन्नु अघि हरियो सङ्केत लिनुपर्ने मानसिकताले नेपाली राजनीति स्वाधीन छैन भन्ने प्रमाणित गर्छ। यदि जनताको मत नै अन्तिम शक्ति हो भने दिल्लीको ढोका किन ढकढक्याइन्छ? नेताहरूको स्वार्थ, राष्ट्रको घाटा। नेताहरू दिल्ली किन जान्छन्? राष्ट्रहितका लागि होइन, कुर्सी जोगाउन, सरकार टिकाउन, विपक्षीलाई दबाउन। राष्ट्रको सार्वभौमिकतामाथि नेताहरूको सत्ता सौदेबाजीको हतियार बनेको छ। जनताले दिएको म्यान्डेट दिल्लीमा बार्गेनिङ हुने अवस्था लोकतन्त्रको अपमान हो। भारतको हस्तक्षेप निम्तो कसले दियो? भारतले स्वार्थ हेर्छ, यो स्वाभाविक हो, तर त्यो स्वार्थ नेपालमा किन यति सजिलै लागू हुन्छ? कारण स्पष्ट छ, नेपाली नेताहरूले आफै ढोका खोलेका छन्। कमजोर नेतृत्वले हस्तक्षेप निम्त्याउँछ। आत्मविश्वासहीन सरकार भारतका लागि होइन, कुनै पनि शक्तिको लागि सजिलो शिकार बन्छ। चीन देखाएर भारत, भारत देखाएर चीन, नेपाली राजनीति अब दुई छिमेकीलाई डर देखाउने खेलमा सीमित छ। भारतलाई देखाएर चीन, चीन देखाएर भारत, तर दुवैबाट फाइदा नेताहरूले लिन्छन्, घाटा देशले र जनताले भोग्नुपर्छ। परिवर्तनको नारा व्यवहार र उस्तै प्रत्येक चुनावपछि परिवर्तनको नारा लाग्छ, तर परिवर्तन कहाँ छ? अनुहार फेरिए, मानसिकता फेरिएन। पुरानो निर्भरता, पुरानो डर, पुरानै गुलामी। अब प्रश्न जनतासँग जनताले सोध्नै पर्छ, हाम्रो भोट दिल्लीका लागि हो? हाम्रो भविष्य विदेशी स्वीकृतिमा निर्भर रहने? यदि जनताले प्रश्न गरेनन् भने भोलि सिंहदरबारमा होइन, विदेशी दूतावासमा सरकार बन्ने दिन टाढा छैन। निष्कर्ष त भारतसँग सम्बन्ध चाहिन्छ, तर बराबरीको। कूटनीति चाहिन्छ, तर आत्मसम्मान सहितको। दिल्लीसँग मित्रता हुनुपर्छ, निर्भरता होइन। दिल्ली दौड अब रोकिएन भने इतिहासले नेताहरूलाई देश बेच्ने पुस्ताको रूपमा चिन्नेछ र नयाँ भनाउँदा नेताहरू पनि दिल्ली दौडामा जाँदाखेरि उनीहरूको पनि भविष्य सुनिश्चित देखिँदैन।